2019 को विश्वकप, ओडिआई विश्वकप च्याम्पियन। 2000 क्रिकेट हेर्न लागेदेखि यो जो 2000बाट यता क्रिकेट हेर्न सुरु गरेको छ नि, जसले कपिल देवलाई जानेन, अहिले सचिनलाईबाट जानेर अथवा विराट कोहली, रोहित शर्मालाई जानेर, डिभिलियर्सलाई जानेर, धोनीलाई जानेर क्रिकेट हेर्न लाग्यो। हामीले चाहिँ 2019 जतिको बेस्ट वर्ल्ड कप चाहिँ कुनै पनि लाग्दैन। किन भन्दा त्यो ड्र, त्यो हरेक मुमेन्ट, 240 रन हानेर बराबर हुनु, बेन स्टोकले डाइभ हान्दाखेरि 2 रन ल्याउँदाखेरि त्यो ब्याटमा लागेर 4 गएर अम्पायरले 4 दिनु, ट्रेन्ट बोल्टले छोपेको क्याच चाहिँ आउट नभएर खुट्टाले त्यो रो छोपेर छक्का गएर ड्र हुनु, अनि फेरि सुपर ओभर पनि ड्र हुनु, it's a big moment होइन। 2019 को ओडिआई वर्ल्ड कप जितेको इङ्ल्यान्डको टिम 2022 को T20 world cup जितेसँगै मोर्गनले क्याप्टेन छोडिसँगै सँगै 23मा ग्रुप स्टेजबाटै साइड लाग्यो सोल्टी, अनि सेमीमा पनि जानु सकेन। अनि त्यसपछि 24को T20 world कपमा पनि सेमी फाइनलबाटै इन्डियासँग हारेर सेमी फाइनलबाटै बाहिर 170 रन पनि चेस गर्न सकेन। अनि 2025मा च्याम्पियन्स ट्रफीमा पनि सेमी फाइनलमा पनि जान सकेन, जसमा अफगानिस्तानसँग पनि हार बेहोर्यो। अनि त्यसैसँगै जोस बटलरले आफ्नो क्याप्टेनबाट चाहिँ छोडिदिएका छन्। तपाईँहरूलाई कहिले लाग्छ इङ्ल्यान्डको क्याप्टेन वाइट बल क्रिकेटको को भन्दा ठिक हुन्छ जस्तो लाग्छ? कमेन्ट छोडिदिनु होला। के जोस बटलरले क्याप्टेनसिप छोडेर राम्रो गर्यो? खत्रै टिम छ कि इङ्ल्यान्डको अहिलेको हेर्दाखेरि, ब्याटिङ लाइन हेर्दाखेरि फिल सल्ट, डकेट, रुट, अनि 2 नम्बरमा ब्रुक, अनिखेरि लिभिङस्टन, बटलर, खत्रै छ क्या टिम त। तर त्यस्तो टिम भएर पनि ओडिआई पनि इन्डियासँग T20 3-0 हारिदिरहेछ, T20 3-0 हारिरहेछ, ओडिआई 3-0 हारिरहेछ, यस्तो बिजोग अवस्था बनाइरहेछ। रावलपिन्डी पुरा हाइवेको बिचमा रन बनाउन सकिरहेको छैन, 352 रन हानेर बलरले डिफेन्ड गर्न सकिरहेको छैन। फर्स्ट म्याचै जित्ने म्याच थियो। अफगानिस्तानलाई आज अस्ट्रेलियाले कस्तो धोबी छुट्यायो, 10 ओभरमा 100 रन हानिदियो चेस गर्दा, अनि 270मा रोकिदियो, बोलिङै छैन। उतातिर इङ्ल्यान्डको हेर्नु भने जोफ्रा आर्चरहरू यस्तो डेन्जर छ।